गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन र पश्चिम बङ्गाल राज्य ग्रामीण विभागको तर्फबाट रङबुल धोतरिया रंगमुक समष्टिको धोतरिया बालासन गन्ती लाइनदेखि जुम्ला गाउँसम्मको गाडी कुद्ने सडकको निर्माणका लागि शिलान्यास कार्य सम्पन्न गरियो। उक्त रोड निर्माणको लागि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका डेपुटी चेयरम्यान एवं क्षेत्रीय सभासद राजेश चौहानको बाहुलीबाट शिलान्यास गरिएको थियो। उक्त शिलान्यास कार्यक्रममा दार्जिलिङ जिल्ला स्कुल बोर्डका पूर्व चेयरम्यान बिजय कुमार राई, पञ्चायत समिति सदस्य, धोतरिया कलेज भेली ग्राम पञ्चायतका पञ्चायत प्रधान, पञ्चायत सदस्यहरू र विभागीय अधिकारीहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा समाजका प्रतिनिधिहरू, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका पदाधिकारीहरू, नारी शक्ति, युवा शक्ति लगायत अन्य भातृ सङ्गठनहरूका प्रतिनिधिहरूको पनि उपस्थिति रहेको थियो।
यस कार्यक्रमका सभाध्यक्ष महोदय श्री प्रधानज्यू, रङ्गबुल धोत्रिया समष्टिका सभासद एवं जीटीएका डेपुटी चेयरम्यान आदरणीय श्री राजेश चौहानज्यू, यस समष्टिका विभिन्न पदमा आसीन पञ्चायत समितिका अध्यक्ष अनि सदस्यगण लगायत बीजीपीएम पार्टीका सम्पूर्ण पदाधिकारी वर्ग, यस अब बनिन लागेको यो एउटा सपना जुन तपाईहरुको पुरा हुन लागिरहेको छ, त्यसको निम्ति एउटा काँध, एउटा शिरोभार लिनुहुने श्री अरुणजी र यहाँहरू समक्ष म सानो एउटा मेरो वक्तव्य राख्ने अनुमति चाहन्छु। म यस क्षेत्रमा आउन चाहेरै पनि त्यस्तो सौभाग्य जुरेको थिएन र पहिलोपल्ट यो आँगनमा म आइपुगेको छु। मेरो सौभाग्य हो कि अनित थापाज्यूको नेतृत्वमा साथै राजेश चौहानज्यूको पहलमा जुन प्रकारले यो क्षेत्रको विकास अनि तपाईहरुको सपना पुरा हुन लागेको छ, यसको निम्ति तपाईहरुले जुन प्रकारले उहाँहरूलाई साथ र हात दिइरहनु भएको छ, त्यसको निम्ति सबैभन्दा पहिले म हजुरहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। व्यक्तिगत रूपमा मैले भन्न पर्दा मैले यस क्षेत्रबाट गहिरो रूपमा चिनेको व्यक्तित्व हुनुहुन्छ श्री बुद्ध सङ्गम दाई। उहाँसित म कलिलो उमेर हुँदादेखि चिनाजाना। यस्ता बौद्धिक व्यक्तिहरू, समाजका निम्ति बडो उपयोगी व्यक्तिहरू यस क्षेत्रको हुनुमा र अन्य पनि धेरैजना प्रतिभाहरू यस क्षेत्रमा हुनुहुन्छ र उहाँहरू सबैलाई म नमन गर्दछु। अनि यो आज मैले भन्नुपर्दा यसभन्दा अघि 2-3 वर्ष अघि भन्दा म कुनै पनि राजनीतिक पार्टीमा थिइनँ, तर धेरैले प्रश्न गरे, तपाई जस्तो मान्छे जो कहिले राजनीतिमा पस्नु भएन, किन चाहिँ राजनीतिक दलमा लाग्नुहुन्छ भन्ने प्रश्न पनि गरे। र उहाँहरूलाई मैले भने, हाम्रो समाजले लगभग 86 सालदेखि यता जुन भोगेर आएको छ, जुन दुःख छ, समस्या छ, पीडा छ, अनि त्यो सहनु सकिनँ मैले। हाम्रो मान्छेले, हाम्रो यो पहाडको हाम्रो आमा बाउ दाजुभाइ दिदीबहिनीहरूले भोगिरहेको यो समस्या जुन तपाईँहरूले भोग्नुभएको छ, हामीले पनि भोगेका हौँ। अनि यस सुदूरवर्ती क्षेत्रमा झन् कति धेरै भोग्नुभयो होला, जबकि हामी सहर बजारमा चोक बस्छौँ, दार्जिलिङको मुटुमा बस्छौँ हामी। त्यहाँ हामीले देख्यौँ हामीले कसरी समस्या भोग्दैछौँ र यो सब हुँदैन, म कहीँ न कहीँ उभिनुपर्छ। अनि लगभग म दार्जिलिङको जिडिनेसको मेम्बर भएको, त्यहाँ विभिन्न पदमा बसेको 45 वर्ष भएछ। अब एउटा संस्थामा खटेको 45 वर्ष भनेको चाहिँ म बुढै मान्छे हो नि, धेरै समय बिताएकै मान्छे हो एउटै समाजमा। त्यो संस्थामा 45 वर्ष खट्दाखेरि जुन कुराहरू देख्यौँ, मलाई लाग्थ्यो त्यो संस्थामा जिडिनेसमा बसेर हाम्रो मान्छेको दुःख पीडा पीरलाई म पुरा गर्न नसक्ने रहेछु, मैले गरेर नसक्ने रहेछु। तपाईँले देख्नुहुन्छ अहिले जिडिनेस नयाँ भव्य बिल्डिङ छ, चन्दा उठाएर बनाएको हामीले। तर त्यहाँ बसेर देखेँ हुँदैन यसरी। जहाँ सत्ता छ, जहाँनिर सम्भावना छ, जहाँनिर सरकारले दिएको फन्ड छ, कोष छ, अनि त्यसलाई सही रूपमा लगाउन सक्नु पर्यो, सही रूपमा त्यसलाई हामीले काममा लगाउन सक्नु पर्यो, जसको निम्ति हामीले राजनीतिमा पसेकै हुनुपर्छ। जबसम्म राजनीतिमा पस्दैनौँ, जबसम्म हामी राजनीतिक रूपले सचेत भएर त्यो कुराहरूमा हामीले दखल दिँदैनौँ, तबसम्म गरिब दुखीको सुन्ने कोही पनि छैन। यसकारण म राजनीतिमा आएको। त्यसो त धेरैले भने राजनीति त एकदमै नराम्रो कुरा हो, मैला कुरा हो, राजनीतिमा पस्नु हुँदैन। धेरैले भने, राम्रै भनेको म मेरो लागि त राम्रै भनेको मेरो लागि त। राजनीति यस्तो चिज हो, तपाईँको चामलमा पनि राजनीति छ, माचिसमा पनि राजनीति छ, ढुङ्गामा पनि छ, माटोमा, चारैतिर त राजनीति छ। अनि उहाँहरूलाई मैले एउटा कुरा भने, हेर्नुहोस्, अब राजनीतिमा म पस्दैछु, राजनीति हिलो हो, मैला हो, तर हिलो मैला सफा गर्नु हो भने हिलो मैलामा पस्नै पर्छ, पस्नै पर्छ। अब दुई चार छिटा लाग्यो भने लाग्यो लाग्यो, अब के छ त। तर समाजमा भएको गन्दगी, समाजमा भएको फोहोर, त्यसलाई हटाउनुको लागि कसै न कसैले त आँट गर्नु पर्यो नि त। मैले हेरिरहनु सकिनँ, चुपो लागेर घरमा मलाई त पुग्यो, मेरो त सबै व्यवस्था छ होइन, आफ्नै घरहरू छ मेरो, आफ्नै बिल्डिङ, गाडी घोडा सबै त छ। मेरो स्वास्नी श्रीमती पनि राम्रै, मभन्दा बेसी उहाँले कमाउनुहुन्छ, तलब पाउनुहुन्छ होइन, ठुलो पोस्टमा हुनुहुन्छ। त्यसो त यसो मान्छेले देख्दाखेरि यो मान्छे चाहिँ के भनेर राजनीतिमा पसेको, यसको नपुग्दै के छ यो मान्छेलाई भन्ने सोच्दो। तर मेरो सोचाइ चाहिँ के हो भने मेरो घर मात्रै राम्रो भएर, मेरो घरभित्र मात्रै राम्रो भएर ठिक भएन नि त। मेरो गाउँ पनि राम्रो हुनु पर्यो, मेरो छिमेकी पनि राम्रो हुनु पर्यो, मेरो सहर पनि राम्रो हुनु पर्यो, मेरो ठाउँ राम्रो हुनु पर्यो नि त। त म राजनीतिमा पस्नुको पछि अनि देखेँ मैले अनित थापाज्यू अनि उहाँसित उहाँलाई सघाइरहनु भएको जुन व्यक्तिहरू हुनुहुन्छ, यहाँ एकजना त राजेश चौहान सरै हो, उहिलेदेखि चिनेको मैले। यस्ता व्यक्तिहरू जसमा धेरै सम्भावना छ, यो पहाडको निम्ति धेरै काम गर्न सक्छ, त्यस्ता व्यक्तिहरू भएको जब यो एउटा दल मैले देखेँ, मैले विचार गरेँ, होइन मैले पनि साथ दिनुपर्छ, मैले पनि उहाँहरूलाई होस्टेमा हैसे गर्नु सक्नुपर्छ। र यसरी मैले सघाउने विचार गरेँ। र त्यो मलाई त हिलो लाग्छ, मैला लाग्छ, कुनै के हुन्छ, कुनै कसले के भन्छ भन्नेपट्टि गइनँ मैले। भन्दै गर्छ नि, हामीले उदाहरण हेरौँ न, त्यो बाउ र छोराको कथा छ नि। बाउ र छोरा थियो अरे, एउटा गधा लिएर बजार जाँदै थियो अरे। यो कथा त हामी सबले पढेको।
बाटोमा बाउ र छोराले गधा लिएर जाँदै थियो अरे। एउटा मान्छेले भन्यो अरे, के भएको यो मान्छेहरू, त्यो छोरालाई त त्यो गधामा चढाउनु नि भन्यो अरे। गधामा चढायो अरे, जाँदै थियो अरे। कस्तो मूर्ख मान्छे, बाउ छोरा दुईजनै चढ्दा पनि हुन्थ्यो नि भन्यो अरे। मान्छेको कुरा हो, दुईजनै चढ्यो अरे। अलिक पर पुगेपछि अर्को मान्छे भेट्यो अरे, भन्यो अरे, साला कस्तो निर्दयी पापीहरू, हेर यत्रो गधामाथि बाउ र छोरा चढेको भन्यो अरे। फेरि दुईजना झऱ्यो अरे, जाँदै थियो अरे, जाँदै थियो अरे। फेरि अर्कोले भन्यो अरे, कस्तो मूर्खहरू, छोराले त चढाउनु नि भन्यो। अब मान्छेले त्यो गधा लिएर गएको एउटा उदाहरण जुन छ, भन्नेले त के के भन्छ भन्छ, घरि यसलाई चढाउ भन्छ, अर्कोले अर्को भन्छ, अर्कोले अर्को भन्छ। त्यस्तै हो राजनीतिक पार्टी पनि त्यही हो। एउटाले भन्ला अनित थापाको पार्टी राम्रो, एउटाले भन्ला त्यो अर्को पार्टी राम्रो, अर्कोले भन्ला अर्को पार्टी राम्रो। ठिकै छ नि, आफ्नो आफ्नो पार्टी सम्झेको। कहीँ रिसले गर्दा हुन्छ, कहीँ आरिसले हुन्छ, कहाँ कोसँग मिल्दैन, कसको कोसँग रिस हुन्छ, को कता जान्छ, त्यो कुरा एउटा हो। तर आजको परिस्थितिमा, आजको समयमा जुन प्रकारले दार्जिलिङमा शान्ति कायम भएको छ, सबैभन्दा ठुलो कुरा त शान्ति हो नि त। गरी खानु त आफ्नो आफ्नै पऱ्यो नि, आफैले दुःख नगरी त भएकै छैन नि। त आज गरी खाने जुन एउटा सम्भावना दिएको छ उहाँले, दार्जिलिङमा उहाँले नेतृत्व सम्हालेकोदेखि जुन प्रकारले दार्जिलिङमा बिस्तारै बिस्तारै शान्ति स्थापना मात्रै होइन, बिस्तारै विकासको गति पनि बढ्दै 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 जाँदैछ। यो चाहिँ राम्रो कुरा हो नि। अनि मैले जब म यो पार्टीमा प्रवेश गरेँ, पसेँ, त्यति बेला मैले उहाँहरूलाई एउटा कुरा भनेको थिएँ, मलाई त्यो पार्टीबाट लिनु सिनु दिनु केही छैन, म कसैलाई जग लाउने होइन, केही पनि होइन। यति चाहिँ चाहन्छु, तपाईँहरूले जुन आज कमिट गर्नुहुँदैछ, तपाईँहरूले जुन कुरा भन्नुहुँदैछ कि दार्जिलिङमा हामीलाई शान्ति ल्याउनुपर्छ, समृद्धि ल्याउनुपर्छ, मान्छेको विकास गर्नुपर्छ, गाउँठाउँको विकास गर्नुपर्छ, र त्यसरी नै जबसम्म जानुहुन्छ म यो पार्टीसँग छु। तर जुन दिन यो पार्टीले बाटो बिराउँछ त्यो दिन म निस्केर जान्छु है, मैले भनेको थिएँ। हामीलाई केही छैन नि, फरक पर्दैन, पार्टी गर्नु छैन नि। तर आजको जुन स्थिति छ, यो पार्टीले राम्रो काम गरेर लाँदैछ, यति चाहिँ म पनि भन्न सक्छु। यसकारण यो पार्टीसितै उभिएको छु म। अनि म मात्रै होइन, हामी जस्तो धेरै व्यक्तिहरू छ, धेरैजना छ मेरा साथीहरू, कुनै दिन यता म ल्याउँछु। उहाँहरू ठुल्ठुलो अफिसर, आइएएसहरू छ, आइपिएसहरू छ, सबै हामी ग्रुपै छौँ। म मात्रै होइन नि, ग्रुप छौँ हामी, अलग्गै छौँ फेरि होइन। पार्टीमा त्यो बसेर यस्तो अगाडि अगाडि बस्ने पनि होइन, यो पार्टीको पछाडि उभिएका छौँ। र यसरी यो पार्टीले जुन प्रकारले अगाडि जाँदैछ र आज यो बाटोको जुन एउटा कामको थालनी भएको छ, निश्चय नै यो मेरो निम्ति पनि एउटा ऐतिहासिक दिन हो, तपाईँहरूको लागि खालि होइन। यो बाटो बनिँदा चाहिँ म आएको थिएँ, यहाँ यस्तो थियो, यस्तो मिटिङ भएको थियो भन्ने यो एउटा म पनि यसको चाहिँ एउटा विटनेस भयो नि त, विटनेस भयो अब। अनि मलाई लाग्छ अघि मैले यहाँ कुरा गर्दै थिएँ, अब यहाँ चाहिँ होमस्टे खोलिने रहेछ मैले भन्दै थिएँ। बडो सम्भावना छ होमस्टेको। यहाँको तपाईँहरूले जुन खेतीपाती गर्नुहुन्छ त्यो खेतीपातीको सम्भावना बढेर गयो। अब यहाँदेखि तपाईँहरूले खेतीपाती गरेको सागसब्जी इत्यादि त्यहाँ माथिसँग डोकोमा बोकेर लानु कति गाह्रो चिज हो, तर अब सिधै बजार पुग्छ नि तपाईँहरूको प्रडक्टहरू, उत्पादनहरू। यो धेरै सम्भावना छ। अब यो बाटो मात्रै होइन, उहाँले राजेश चौहानजीले भन्नुहुँदै थियो पारीसित पनि म जोड्दैछु सर, उतापट्टि पनि। अब तपाईँहरूले त माथि बाटो ननिक्ली सोझै सुनदा निस्किने होइन, यस प्रकारको एउटा सम्भावनाहरू र अरू अरू ठाउँ यो तल पुल बजार इत्यादि भएर जुन जाने एउटा सम्भावनाहरू छ, वास्तवमा यही नै हो कुरा चाहिँ। मलाई लाग्छ 86 सालदेखि यता आएर जुन जाति अस्मिता के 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 कुराहरू हामीले सुन्यौँ, गऱ्यौँ, एकाअर्कामा बाज्यौँ, जुझ्यौँ, जानेर हो नजानेर, यत्रो वर्षमा त्यति बेला जन्मेको नानीहरू आज कति वर्ष पुगे तपाईँहरू हेर्नुहोस्। के चाहिँ भयो, के चाहिँ पायौँ? केही पाएनौँ नि, गुमाएको छौँ हामीले बेसी। र आज पटक पटक जुन बन्द होइन, एक दिन बन्द एक दिन खुल्ला, त्यस्तो पनि भयो नि, एक दिन बन्द एक दिन खुल्ला, अनिश्चितकालीन बन्द अरे, कुनै के बन्द अरे, कुन पाउनु चाहिँ के पायौँ हामीले? हाम्रो मान्छेले चाहिँ के पायो? हाम्रो गाउँठाउँले के पायो? अनि त्यहाँदेखि निस्किनै पर्छ हामी। अब हामी अर्को आन्दोलन गर्न सक्ने स्थितिमा छैनौँ पनि। हाम्रो आर्थिक स्थिति, हाम्रो सामाजिक स्थिति, हाम्रो शैक्षिक स्थिति, हाम्रो इकोनोमी सबै खत्तम भएको छ। र अहिलेको समय चाहिँ हो हामी उठ्ने जाग्ने।
ओ बाला, भुइँचालो आएको हो अहिले।
तेरो बाबुको भुइँचालो आउँछ। भुइँचालो चाहिँ तेरै खुट्टामा आएको होला, हाम्रो खुट्टामा त आएको छैन।
अन्त भुइँचालो पनि एकलगाडे हुन्छ कि के हो बाला?
ए।